धादिङको ज्वालामुखी गाउँपालिका 4 को ढोला स्वास्थ्य चौकी पुनः जिल्लाकै उत्कृष्ट स्वास्थ्य संस्था घोषित भएको छ। स्वास्थ्य संस्थाहरूको न्यूनतम सेवा मापदण्ड फलोअप मूल्याङ्कनमा जिल्लाकै उत्कृष्ट स्वास्थ्य संस्था घोषित भएको हो। यो उपलब्धिसँगै ढोला स्वास्थ्य चौकीले लगातार तेस्रो वर्ष जिल्लाभर प्रथम स्थान हासिल गर्दै ह्याट्रिक गरेको छ। जनस्वास्थ्य कार्यालय धादिङ र सम्बन्धित स्थानीय तहद्वारा गरिएको मूल्याङ्कनमा ढोला स्वास्थ्य चौकीले सुशासन तथा व्यवस्थापन, क्लिनिकल सेवा र सहयोगी सेवातर्फ 96% अङ्क प्राप्त गर्दै पहिलो स्थान सुरक्षित गरेको हो। मूल्याङ्कन अनुसार थाक्रे गाउँपालिकाको महादेवेशी स्वास्थ्य चौकी र बेनीघाट रोराङ गाउँपालिकाको जोगीमारा स्वास्थ्य चौकीले 93% अङ्कसहित संयुक्त रूपमा दोस्रो स्थान प्राप्त गरेका छन्। नीलकण्ठ नगरपालिकाको मुरली भन्ज्याङ स्वास्थ्य चौकी 92% अङ्कसहित तेस्रो स्थानमा रहेको छ। ढोला स्वास्थ्य चौकीले आर्थिक वर्ष 2080-81, 2081-82 र 2082-83मा लगातार 3 वर्ष जिल्लाभर प्रथम स्थान हासिल गरेको छ। त्यस्तै आर्थिक वर्ष 2078-79 देखि 2082-83सम्म ज्वालामुखी गाउँपालिकाभित्र लगातार 5 वर्ष उत्कृष्ट स्वास्थ्य संस्था बन्न सफल भएको छ। स्थानीय सरकार, स्वास्थ्यकर्मी, महिला स्वास्थ्य स्वयंसेविका र समुदायबीचको प्रभावकारी सहकार्यले सफलता सम्भव भएको ज्वालामुखी गाउँपालिकाका स्वास्थ्य शाखा प्रमुख सुजन श्रेष्ठले बताउनुभयो। गाउँपालिकाले पछिल्ला वर्षहरूमा स्वास्थ्य क्षेत्रमा विभिन्न नवीन तथा जनमुखी कार्यक्रम सञ्चालन गर्दै आएको उहाँको भनाइ छ। गाउँपालिकाले एक वडा एक स्वास्थ्यकर्मी कार्यक्रम मार्फत प्रत्येक वडामा स्वास्थ्य सेवाको पहुँच विस्तार गरेको छ भने घर दैलोमा जनस्वास्थ्य सेवा कार्यक्रम मार्फत नागरिकको घर घरमा सेवा पुर्याउने अभ्यासलाई निरन्तरता दिएको छ। सुरक्षित मातृत्व प्रबन्धनको लागि नमुना आमा कार्यक्रम सञ्चालन गरिएको छ। त्यस्तै बागमती प्रदेशमै पहिलो पटक 100% संस्थागत सुत्केरी सुनिश्चित गर्दै ज्वालामुखी गाउँपालिकाले घरमा सुत्केरी शून्य पालिका घोषणा गरी देशको दिगोपना प्रमाणीकरण समेत प्राप्त गरेको छ। कोखदेखि शोकसम्म ज्वालामुखी सरकार अवधारणा अन्तर्गत जन्मदेखि वृद्धावस्थासम्म नागरिकको स्वास्थ्य सुरक्षालाई केन्द्रमा राखेर विभिन्न कार्यक्रम सञ्चालन हुँदै आएका छन्। स्वास्थ्य र सरसफाइलाई उच्च प्राथमिकतामा राखेर गरिएको लगानी तथा नागरिक, जनप्रतिनिधि र कर्मचारीहरूको सामूहिक प्रयासले उल्लेखनीय उपलब्धि हासिल भएको गाउँपालिकाका अध्यक्ष यमुनाथ दनैले बताउनुभयो। उहाँले आगामी दिनमा पनि स्वास्थ्य क्षेत्रको गुणस्तर अभिवृद्धि गर्दै उत्कृष्ट कार्यलाई निरन्तरता दिने प्रतिबद्धता व्यक्त गर्नुभएको छ।